Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on NM को साधारण भन्ने गीत। यस, यो अस्ति नै आइसकेको हो, बट त्यही हो, म रियाक्ट गर्छु भनेर बसेको कुराहरू गर्छु नै। It's just obviously daily नै नयाँ गीत यताउतिहरू आइ नै रहेछ। So yeah, anyway, let's get to this. This is presented by Tuki Records. So yeah, let's go to the song. मलाई आजकल यस्तो यो के आर्ट भन्छ यसलाई, जिपी आर्ट के भन्छ, जस च्याट जिपिटीबाट निकालेर आएको होइन यो आर्ट। ठ्याक्क आजकल यो देखेँ कि मलाई उसले के भन्छ युनिकली गरेर आएको त्यो एपिसोडहरू ठ्याक्कै याद आउँछ क्या। It's really nice.
Back in old school.
Old school, okay, old school त दामी हुन्छ।
Let's do this. छिरेथे बजारभित्र बोकी ठुलो सपना, मन थियो सफा लाए नि धुलो कपडा। हिँड्दै थिए काँडामा म गर्दै फुलको कल्पना, आँखैले सोचे आँसु यही हो मर्दको परम्परा।
ए that's nice, that's nice, that was nice. के अरे के थियो त्यो लाइन?
भित्र बोकी ठुलो सपना, मन थियो सफा
मन थियो सफा भयो नि
लाए नि धुलो कपडा,
लाए नि धुलो कपडा होइन। लाइक अब डेफिनेटली मान्छेहरू ड्रिप लुगा त्यो बेसमा मान्छेहरू जज गर्छन्, बट या जसले वाइट कलर लगाएर हिँड्छन्, जो राम्रो ड्रेस लगाएर हिँड्छन्, सधैँ त्यो मान्छेहरू ठिक हुन्छ भन्ने हुँदैन होइन।
हिँड्दै थिएँ काँडामा म गर्दै फुलको कल्पना, आँखैले सोचे
अच्छा, हिँड्दै थिएँ काँडामा म गर्दै फुलको कल्पना, त्यो पनि द्याट त्यो पनि राम्रो लाइन हो। लाइक न के अरे गाह्रो बाटोमा हिँडेर राम्रै फल पाइएला कि भन्ने आशमा त हिँडिरहेको हुन्छौँ सबैजना होइन।
आँसु यही हो मर्दको परम्परा। बोल्थेन धेरै म मान्छे थिए सिधा, तैबले भाग्य दिँदा धेरै खाए चोट र पीडा। त्यही माथि दोष र घृणा मात्र लेखे त्यो नसिबमा धेरै भौतारिए। नचिन्दा आफ्नो भागको सीमा, आफ्नो भाग्यको बाँझो जोत्ने एक्लै नै हली हो म। उद्देश्य समुद्र निरन्तर बग्ने नदी हो म।
यो मेटाफर के टुकीसँग बसेर आइरहेको छ आजकल। ड्याम।
घृणा मात्र लेखे त्यो नसिबमा धेरै भौतारिए। नचिन्दा आफ्नो भागको सीमा, आफ्नो भाग्यको बाँझो जोत्ने एक्लै नै हली हो म।
आफ्नो भाग्यको बाजो जोत्ने एक्लै नै हली हो म। Nice, that's a nice one. तर अब त्यही हो, लाइक एट the and सबैजनाले आफ्नो काम आफै गर्नै पर्छ केटाकेटीहरू होइन। डेफिनेटली आफ्नो बाजो के त आफैले नै बनाउने हो, अरूले गर्दैला भन्ने आश गर्न मिल्दैन। But very good metaphor.
नचिन्दा आफ्नो भागको सीमा, आफ्नो भाग्यको बाँझो जोत्ने एक्लै नै हली हो म। उद्देश्य समुद्र निरन्तर बग्ने नदी हो म। मेलोडी गर्दा हल्का
उद्देश्य समुद्र निरन्तर बढ्ने के बग्ने नदी हो म। यो र त्यो अगाडि ठ्याक्क त्यो काँडावाला लाइन अलमोस्ट सिमिलर, बट त्यही हो क्या, भन्ने कुरा एउटै हो, but how you say it. Same कुरालाई उसले दुईवटा डिफ्रेन्ट मेटाफोर युज गरेर भनेको छ होइन। लाइक समुद्र भनेको चाहिँ एउटा ठुलो स्पेस, राम्रो ठाउँमा पुग्छु भन्ने आशले बगिरहेको नदी हो म। त्यता पनि लाइक काँडै काँडामा हिँड्दा छु अहिले, त्यो पनि फुलको आश बोकेर होइन। सो सिचुएसन हार्ड छ, सिचुएसन नराम्रो छ, म त्यस्तो सिचुएसनमा पनि राम्रो केही पाउला कि भन्ने त्यो आशले हिँड्दा छु, त्यो एउटै कुरा हो। बट त्यो एउटा कुरालाई एउटै गीतमा दुईवटा डिफ्रेन्ट मेटाफोरले भनेको छ। So that's being creative.
त्यसमा के भुले थिए नबिर्सिने भवको श्रीपेज भित्रको कवि हो म। बेसी बोलेर मलाई बेच्न छैन पिठो, सधैँ पाइँदैन मिठो, कहिले भागमा पर्छ तितो।
Hey,
उता समाजले दिँदा मलाई घृणाको चिसो, यता परिवारको माया तापी हुँदै थिएँ म निको।
nice.
केही थिएन त्यस्तो जुत्ता कपडा त्यो साधारण, धेरैले कोर्यो झुटो माया हुँदा सादा मन। आउँछ बेलुका आँसु आँखामा बास माग्न, साँझमा आएको पाहुनालाई म कसरी जा भनम। उमेर
Bruh. Oh shit, that was really nice. आउँछ आँसु राति बास बस्न अनि साँझमा आएको पाहुनालाई म कसरी जा भनौँ। Oh fuck, this is a very good line यार, this a very good line, this a very good line होइन। लाइक राति राति रुन आउँछ मलाई होइन, अनि लाइक कसरी नरौँ, सिचुएसन हार्ड छ यताउति, त्यो आफ्नो ठाउँमा छ। बट त्यही कुरालाई जस्ट से यसरी हुन्छ नि, लाइक राति आउँछ पाहुना आएको, राति साँझ पाहुना आएकोलाई कसले फर्काउँछ? फर्काउँदैन, बसाउँछ बास। त्यही बास दिइरहेको छु मैले आँखामा मेरो आँसुलाई। Fuck, that's a really good one, that's a really good one. Also नेपालको श्रीपेशको कवि हुँ म, त्यो चाहिँ कुरा नबिर्स्यो, राइट।
योवाला एनएम हेर्न मन लागिरहेको थियो मलाई। नाइस।
बेलुका आँसु आँखामा बास माग्न, साँझमा आएको पाहुनालाई म कसरी जा भनम। उमेर थियो कलिलो महत्त्व बुझ्दा घडीको, परिवारको सुख जोड्न नै मर्दको गणित हो। नरहेछ सजिलो ग्रह चल्दा
परिवारको सुख जोड्नु नै मर्दको गणित हो। हो नि, लाइक एकदमै अर्ली एजदेखि नै सिचुएसन if त्यस्तो भयो भने एउटा केटाले एकदमै अर्ली एजदेखि नै त्यो परिवारवाला गणित गर्न सिक्छ क्या। फाइनेन्सदेखिको यताउति के गर्नुपर्ने हो सिक्छ।
परिवारको सुख जोड्न नै मर्दको गणित हो। नरहेछ सजिलो ग्रह चल्दा शनिको, दबाउँदै सपना कति रात काटे अनिधो। यस्तै छ कथा मलाई नसोधा हालचाल यो, सुख र दुःखको छ मुटुभित्र कारबार। उठिरहे बार बार म लडेर पनि आज खल्लो लाग्छ जीवन जस्तै जुठो पर्या चाडबाड। आउँछ झल्को कहिलेकाहीँ अतीतको,
यो कहाँबाट लिएर आएको छ यस्तोहरू? Damn, this is what Tuki used to write kind of thing लागेको छ मलाई। अनेस्टली लाइक टुकीको एल्बममा भन्दा बेसी मेटाफर मैले यहाँ भेटेको जस्तो फिल भइरहेको छ क्या अहिले। And you're doing great bro.
आज खल्लो लाग्छ जीवन जस्तै जुठो पर्या चाडबाड। आउँछ झल्को कहिलेकाहीँ अतीतको पलको, जहाँ मायाको किरण पाउँथे घामको भन्दा चर्को। तर समयले अर्को माग्दा तान्न थाले सर्को, सायद धुवासँगै उडाएछु इज्जत परिवारको। नगर प्रश्न हुन्छ आजकल साह्रै कष्ट, म त मृत्युलाई अँगालेर हिँडेको मर्द हेर। कुरा थियो प्रश्न समाज खोजिरहेको थियो डस्न, त्यही नि दिएन आफ्नो नजरमा आफैलाई खस्न। केही गर्छु भनी सफलताको भोक लागेको थियो, तर केही गर्दा समाजले नै दोष लागेको थियो। मेरै सोच लाटो थियो, अरूलाई मलमपट्टि गर्दै हिँडे भित्र आफैलाई नै चोट लागेको थियो। सोचाइले दिमागभित्र जमाउँछ डेरा, म तर्न खोज्छु सम्बन्ध तल बगाउँछ हेला। हातले कमाउँदा ठेला मेरो रमाउँछ हत्केला, दासी भाँच्छु घडीको थाहा छैन चल्छु कति बेला।
हातले के रे,
कमाउँदा ठेला मेरो रमाउँछ हत्केला,
हातले कमाउँदा ठेला मेरो रमाउँछ हत्केला। लाइक जब मेहनत गर्छु अनि मेहनत गरेर केही कुरा हुन्छ लाइक मलाई आफूलाई पनि खुसी लाग्छ होइन। लाइक मैले हातमा मेहनत गरेर ठेलाहरू बसाउँदाखेरि मेरो हत्केलाहरू पनि रमाउँछन्, प्राइड फिल हुन्छ। मेहनत गरेपछि मलाई प्राइड फिल हुन्छ, हुनु पनि पर्छ।
दासी भाँच्छु घडीको थाहा छैन चल्छु कति बेला। म त्यस्तो जुवाडे जो आफ्नै जीवन बाजी राख्छ, त्यसैको पीडा बढी जो सधैँ हाँसिराख्छ। मलाई नजिस्काउ नत्र म रिसमा शिवजीको रूप धारण गर्छु, जो आफ्नै छोराको घाँटी काट्छ। समय
के हो यार, के हो यार? This is really fucking dope.
जो आफ्नै जीवन बाजी राख्छ, त्यसैको पीडा बढी जो सधैँ हाँसिराख्छ।
यो लाइन लाइक म आफै एक त जीवन दाउमा राख्ने जुवाडी हो, अनि अभियसली जसको चाहिँ पीडा बढी हुन्छ त्यसकै मुखमा बढी हाँसो हुन्छ, त्यो फ्याक्ट हो।
मलाई नजिस्काउ नत्र म रिसमा शिवजीको रूप धारण गर्छु, जो आफ्नै छोराको घाँटी
घाँटी काट्छ। मलाई रिस उठायो भने म आफ्नो पराया केही पनि हेर्दिनँ, म गरिदिन्छु। दो टेक्निकली यस, अब गणेश भगवान् is not biological child of Shivji, तर मेटाफोरिकली जुन कुरा भने लाइक आफ्नो आफन्त मलाई मतलब छैन। If I म एङ्गरमा परेँ भने मेरो एङ्गरमा जो नि पर्न सक्छ।
काट्छ। समयसँगै सब टाढा भयो आफ्नो, अरूको बगैँचामा मेरो काँडा भयो चाक्लो। सम्बन्धको भान्सामा जति एक्लै हुँदै गए त्यति मिठास लाग्यो, घृणा मलाई खाँदा भयो बाक्लो। बिस्तारै चलिरहेछ जीवनको घडी हो, चोटहरू सहँदै म हुँदैछु बलियो। जीवनको जुवामा ब्लाइन्ड नै चलियो, आफू रित्तिएर भए नि पाना चाहिँ भरियो।
बब्बाल कसम मलाई अति बवाल लाग्यो। Pen for pen game, this is 5 out of 5 for me. बबाल हुन्छ नि थ्रु आउट the song यति धेरै मेटाफोरहरू छ, अझै पनि बिच बिचमा मैले बिर्सेँ होला होइन कुनै कुनै, but yeah definitely this is very good है। अर्को कुरा यस अस्ति नै केटाहरूले भनेको थियो मैले कतिवटा कुरा आजकल ब्रेकडाउन गर्न छोडिसक्यो भनेर, because यस्तो ट्र्याकहरू भेटिँदैन क्या।
होइन, यहाँ ब्रेकडाउन गर्न मिल्ने कति कुराहरू छ क्या। फर इक्जाम्पल लास्टको लाइन मैले ब्रेकडाउन गरिनँ, जस्तै ब्लाइन्ड र चलीवाला, त्यो किन गरिनँ भन्दाखेरि ब्लाइन्ड चली धेरैजनाले चलाइसक्यो डेफिनेटली। अब यो कुरा मैले रिपिटेडली एभ्री टाइम आउँदाखेरि भन्नुभन्दा यो भइसकेको कुरा, यति त अहिलेसम्म like people would know if like हुन्छ नि, यति कुरा त बुझ्छ होला, त्यो हिसाबले जान्छु क्या म फेरि रिपिटेडली सेम कुरालाई भन्नुभन्दा। तर यहाँतिर यति धेरै नयाँ मेटाफोर्सहरू थियो होइन, जुन हिसाबले उसले एभ्रिथिङ कम्पेयर गरेर लगिरहेको थियो, एभ्रिथिङ एउटा हुन्छ नि सिचुएसन बनाएर लगिरहेको थियो, एभ्रिथिङ वाज भेरी नाइस। मलाई दामी लाग्यो। Yes, this is not a musical track, but still for me a 5 out of 5 track. मलाई यस्तो ट्र्याकहरू चाहिँ राम्रो लाग्छ जुनमा थट्स राखिएको छ, जुनमा एउटा फिल राखिएको छ। उसले स्लिपेजको कवि हो भने चाहिँ मलाई नबिर्सी। यस, मैले अहिले आजकल मेलोडी गरिरहेको छु, मेलोडी म्युजिकहरू यताउति गरिरहेको छु, बट don't forget कि मलाई लेख्न आउँछ। यो आफ्नो राइटिङ पेन गेम मात्र प्रुभ गर्नको लागि बनाएको ट्र्याक हो, which I respect a lot. So त्यही हो, it's a very great track. त्यही राम्रो ट्र्याक राम्रो भयो भने मेरो स्टार्टिङको एनर्जी र एन्डिङको एनर्जी नै डिफ्रेन्ट हुन्छ क्या। मेरो एन्डिङमा एनर्जी नै अर्कै भइसक्यो and I love it. So त्यही हो, with that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.